छ, जसको कारण आज हामी अलिक ठुलो सङ्ख्यामा यहाँ उपस्थित हुन सकेको छैनौँ। धेरै वार्डहरूमा आफूले आफू मिलेर आदिवासी स्थापना दिवस मनाउँदै गरेको अवस्था छ र आज हामीले आदिवासी स्थापना दिवस किन मनाइरहेको छौँ, यो विषय हामीले बुझ्न जरुरी छ। संसारभर संसार विकासको गतिमा अगाडि बढिरहेको सन्दर्भमा एक थरी मान्छे चन्द्रमामा पुगिसके, एक थरी मान्छे मङ्गल ग्रहको यात्रामा अगाडि बढिसके, तर एक थरी मानिस, यही पृथ्वीको एक थरी मानिस अहिले पनि खुम्ले किरा खाएर बसिरहेको छ। यो संसारमा के भएको हो? यो एक थरीको मानिसहरू विकासको गतिमा तीव्रतर रूपमा अगाडि बढिरहेको छ, तर एक थरीको मानिस विकासको गति समाउन सकेको छैन। यसको सारा विश्लेषण संसारभरिका बुद्धिजीवीहरूले यसको विश्लेषण गरिसकेपछि उहाँहरू एउटा निष्कर्षमा पुगे कि संसारभरि जो विकासको गतिमा अगाडि बढ्न सकेको छैन ती जातिहरूको निष्कर्ष निकाल्दै गर्दा ती जाति आदिवासी जनजातिहरू रहेको देखियो र उहाँहरू संसारको त्यो विकासको गतिमा किन आउन सकेन भन्ने निष्कर्षमा राज्यले उहाँहरूको भूमि खोसिएको थाहा पायो, राज्यले उहाँहरूको भाषा, धर्म, संस्कृतिमाथि दमन गरेको पायो र यसको निष्कर्ष संयुक्त राष्ट्रसङ्घले अबदेखिको आदिवासी जनजातिहरूलाई विभेद गर्नु पाइँदैन भनेर 1993मा जेनेभा कन्भेन्सनमा आदिवासी जनजातिहरू सबै राष्ट्रको प्रमुखलाई बोलाएर आदिवासी जनजातिहरूलाई विभेद गर्नुहुन्न भन्ने एउटा सन्धि पास गर्यो। नेपालबाट तत्कालीन अवस्थामा कृष्ण प्रसाद भट्टराई भन्ने प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ जानुभएको थियो। संयुक्त राष्ट्रसङ्घमा सोधियो कि तपाईँहरूको कुन कुन देशमा आदिवासी जनजातिहरू छन् भन्नुहोस्, हामी संसारभरिको विकसित राष्ट्रहरूले लगानी गरेर उहाँहरूको भाषा, धर्म, संस्कृतिलाई हामी संरक्षण गर्छौँ भन्ने अवस्थामा भन्दै गर्दा हाम्रो नेपालको प्रधानमन्त्री त्यसबेला 49-50तिरको कुरा हो, 1993, त्यतिखेर हाम्रो देशको प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले के जवाब दिए थाहा छ? नेपालमा आदिवासी छ, जनजाति छैन भनिदियो। ऊ आफै काशी संस्कृतिमा अभ्यस्त भएको हुनुहुन्थ्यो। उहाँले नेपालमा आदिवासी जनजाति देखेन र हाम्रो देश 1993मा संयुक्त राष्ट्रसङ्घमा आदिवासी जनजाति एकमा सन्धिमा हस्ताक्षर गर्नु पर्थ्यो। त्यो नगर्नका कारण आज लामो वर्षसम्म आदिवासी जनजातिहरू स्वास्थ्य शिक्षामा वञ्चित हुन पर्यो। त्यो सँगै भारतको प्रधानमन्त्रीले हाम्रो देशमा आदिवासी छ, जनजाति छ भनिदियो। आज त्यसको प्रतिफल भारतको त्यहाँ हेर्नुहोस् पानी ट्याङ्कीमा, त्यहाँबाट झाँगडको छोरा, मेचेको छोरा, सन्तालको छोरा, लेप्चाको छोराहरू कत्रो ठुल्ठुलो अफिसर भएर आउँछ। यदि हाम्रो देशको प्रधानमन्त्रीले पनि 1993मा हाम्रो देशमा पनि आदिवासी जनजाति छ भनिदिएको भए हामीले यो दुर्गति भोग्नु पर्दैन थियो, लगानी गर्थ्यो संयुक्त राष्ट्रसङ्घले। र यो अवस्था आएको छ र 1993देखिको विधिवत रूपमा चाहिँ विश्वभरका आदिवासी जनजातिहरूलाई आफ्नो भाषा, धर्म, संस्कृति मान्नु पाउने अधिकारलाई सुरक्षित गर्नका लागि जो जो आबद्ध छ, जुन जुन राष्ट्र आबद्ध भएको छ, हाम्रो देश 2064 साल माधव कुमार नेपाल प्रधानमन्त्री हुँदाखेरि यो संयुक्त राष्ट्रसङ्घको ILO 169मा हस्ताक्षर गरेको देश हो। यो देशले संयुक्त राष्ट्रसङ्घ आदिवासी जनजाति एक सन्धि धाराहरू, कानुनहरू मान्नै पर्छ, किनकि त्यो धारामा टेकेर विश्व ब्याङ्कले, एसियाली विकास ब्याङ्कले अथवा संयुक्त राष्ट्रसङ्घले सहयोग नेपाललाई पठाइरहेको छ। आज हामीले यो नारा दिएको छौँ, यो नारा नेपालको नारा हो, तर तपाईँहरूलाई थाहा छ आज संसारभरिको देशहरू कुन नारामा आदिवासी जनजाति दिवस मनाइरहेको थाहा छ तपाईँहरूलाई? त्यो नारा के छ भने स्वैच्छिक रूपमा संयुक्त राष्ट्रसङ्घले पास गरेको 30औं आदिवासी जनजातिको नारा तपाईँहरू सुन्नुहोस्। त्यो के छ भने स्वैच्छिक रूपमा राज्यबाट अलग हुने। सुन्नुहोस् तपाईँहरू, यहाँ यो कुरालाई चाहिँ बङ्ग्याएर लेखिन्छ, न्यु खोज्नु चाहे न्यु पनि खोज्छ, तर संयुक्त राष्ट्रले आजको दिनलाई त्यो नारा के बनाएको छ भने शैक्षिक रूपमा राज्यबाट अलग हुने, प्रारम्भिक रूपमा सूचीकृत भएका आदिवासी जनजातिहरूको अधिकारको रक्षा गरौँ भन्ने नाराको साथमा आज विश्व आदिवासी जनजाति दिवस मनाइँदैछ। तर यहाँ आत्मनिर्णयको अधिकारको कुरा गर्दा पृथक राज्य निर्माणको लागि अभिप्रेरित गर्यो आदिवासीहरूलाई भन्ने आरोप लाग्छ। आज संयुक्त राष्ट्रको नारा के रहेछ बुझ्नुभयो? शैक्षिक रूपमा राज्यबाट अलग हुने चाहना राख्छ भने पनि सम्मान गर्नुपर्छ भन्ने नारा छ। जबकि आदिवासी जनजातिहरूको अधिकारमाथि राज्यले कानुन बनाएर हेला गर्नु खोजिन्छ, राज्यबाट दमन गर्नु खोजिन्छ भने संयुक्त राष्ट्रले त्यो कानुन, त्यो राज्यको कानुनलाई मान्दैन। हामीले यो विषयमा जानकारी हुनु जरुरी छ कि धेरै कानुनहरू, देवानीय मुद्दा सम्बन्धी धेरै कानुनहरू आदिवासी जनजातिहरूले आफ्नै परम्परागत कानुनहरू मान्दै आएको छ नेपालमा पनि। जस्तै थारूहरूको बडघर परम्परा नेपालको कानुनसँग नमिल्न सक्छ, तर उसको कानुन उसको बिरादरीमा, उसको समुदायमा ईश्वरको आज्ञा बराबर मान्छ उनीहरूले। त्यस्तो कानुनहरू धेरै कानुन छ जुन कानुन शान्ति स्थापित गर्नको लागि आदिवासी जनजातिले प्रयोग गर्दै आएको छ। त्यस्तो कानुनलाई राज्यको नाममा चाहिँ, राज्यको कानुनको नाममा चाहिँ दमन गर्नु पाइँदैन भन्ने आशय हो यो। यसलाई बङ्ग्याएर चाहिँ कतिपय अवस्थामा लेख्ने गरिन्छ। र म यहाँ के जानकारी गराउन चाहन्छु भने आदिवासी जनजाति भनेको परिभाषाभित्र पहिलो सुरु आदिवासी जनजातिमा हामी को को भन्ने कुरा हामीले आफ्नो व्याख्या गरेर हुँदैन। संयुक्त राष्ट्रले व्याख्या गरिदिएको छ। जसको आफ्नै धर्म छ, जसको आफ्नै भाषा छ, जसको आफ्नै संस्कृति छ, जसको चाहिँ आफ्नै परम्परा छ, जसले परापूर्व कालदेखिको त्यो भाषा, धर्म, संस्कृतिलाई निरन्तर मान्दै आएको छ। एक भाषादेखि अर्कोसँग मिल्दैन। त्यो राज्यमा त्यही मान्छे त्यो भूमि स्थापना हुन कालदेखि, त्यो राष्ट्र निर्माण हुनुभन्दा पनि अगाडिदेखिको बसोबास गरेको त्यस्तो मान्छेहरू चाहिँ आदिवासी हो भनेर व्याख्या गरेको छ। त्यो भित्र हामी नेपालको 59वटा जातिहरू पर्छौँ। हामी राईको भाषा, धर्म, संस्कृति लिम्बूसँग मिल्दैन, लिम्बूको मेचेसँग मिल्दैन, मेचेको मगरसँग मिल्दैन, मगरको नेवारसँग मिल्दैन, कुनै जातिको भाषा एकसँग मिल्दैन। यही हो विविधता। तर हाम्रो देशमा यो विविधतालाई, यो विविधताको नाममा एकल जाति संरचनाले चाहिँ हाम्रो यो भाषा, धर्म, संस्कृतिमाथि अहिलेसम्म चाहिँ विभेद गर्दै आएको छ। यो विभेद मैले नभनौँ, राणा कालदेखि भनौँ, चाहे त्योभन्दा अगाडि कालदेखि विभेदको मात्रै यदि हामीले कुरा गर्ने हो भने धेरै हजारौँ पेजको पुस्तक बन्न जान्छ। त्यति विभेद र दमन छ। अरू कुरा त के गरौँ, भर्खरै मात्रैको कुरा गरौँ, 29-30 सालतिर यही कन्काई पुलमा तामाङले डम्फु बजाए भन्दाखेरि सिडिओ कार्यालयमा थुनिदिएको अवस्था छ। किन लामो जाने, डम्फु बजाउनु पाउँदैन थियो तामाङले। पद्मरन्ध्र तुलाधार मानव अधिकारको लागि काठमाडौँमा चाहिँ लड्दै गर्दा उसको आमा भेट्नु जाँदाखेरि नेवारी भाषामा आफ्नो छोरासँग बोल्दाखेरि ओइ नेवारी भाषा बोल्छेस् भने त्यो बुढी मान्छेले खेदाइएको छ। यो लामो होइन। यस्तो विभेदबाट गुज्जिएको समाज हो हाम्रो। हामी के चाहन्छौँ? क्षमतामूलक राज्य व्यवस्था चाहन्छौँ। त्यस कारण हामीले पहिचान सहितको संघीयताको विषयमा हामीले वकालत गरिरहेको छौँ। यो पहिचान सहितको संघीयता कुनै एकल जातिले राज्य गर्नको लागि मागिरहेको माग होइन। र म यहीँ रहेको आदिवासी जनजातिहरूलाई म तपाईँहरूको पनि आँखा खोलोस् भन्न चाहन्छु। आँखा खुल्नुपर्छ कि राजनीतिक दलमा तपाईँहरू लाग्नुहोस्, त्यो सबैलाई छुट छ। तर तपाईँहरूको राजनीतिक दलहरूले, तपाईँहरूको पार्टीले तपाईँहरूको भाषा, धर्म, संस्कृति सम्बन्धीमा न्यायोचित न्याय गरेको छ कि छैन, उचित न्याय गरेको छ कि छैन, त्यो विषयमा बहस छलफल चलाउने वातावरण बनाएको छ कि छैन। यदि तपाईँको पार्टीले तपाईँको भाषा, धर्म, संस्कृति सम्बन्धीमा उचित छलफल गर्ने वातावरण सिर्जना गरेको छैन, तपाईँ दास हो। तपाईँ दासभन्दा माथि होइन। तपाईँ दास भएर मृत्यु वरण गर्न चाहनुहुन्छ कि पार्टीभित्र पनि आफ्नो भाषा, धर्म, संस्कृति विषयमा छलफल चलाउन चाहनुहुन्छ? यो प्रश्न तपाईँहरूलाई छ। त्यसकारण यहाँ म धेर नभनौँ। र अर्को कुरा, हामीले नगरको हाम्रो अभिभावकलाई देखिरहेको छौँ कि हामीले आदिवासी जनजातिहरूले बजेट माग्ने सन्दर्भमा बिन्ती भाव गर्नु परेको अवस्था छ। यसपालि मात्रै आदिवासी जनजातिको प्रतिनिधिलाई बोलाएर बजेट छुट्याउनेको लागि सल्लाह सुझाव मागिएको छ। यो धेरै धेरै धन्यवाद छ उपप्रमुखज्यूलाई। र यो म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने आदिवासी जनजातिहरूलाई छुट्टिने बजेट कुनै राजनीतिक दल, कुनै नेताको दया मायाबाट छुट्टिने रकम होइन। यो रकम भनेको जब नेपाल आदिवासी जनजाति अन्तर्गतको सन्धिमा प्रवेश गर्यो, आदिवासी जनजातिको भाषा धर्म संस्कृतिमा लगानी गर भनेर दिन्छ। तर यहाँ हामीलाई संयुक्त राष्ट्रले दिएको पैसा, विश्व ब्याङ्कले दिएको पैसा पनि ज्यू हजुर भन्दै माग्नु जानुपर्छ। यदि यसरी नै ज्यू हजुर गरेर माग्नुपर्ने अवस्था रह्यो भने अब आदिवासी जनजाति विद्रोही गरेर आफ्नो पैसा लिन्छ। यो विद्रोही गर्नको लागि हामीले कसैबाट सिक्नु पर्दैन, हाम्रो त दिमागमै यही हतियार छ, दिमागमै। त्यसकारण यो दिमागको विद्रोही चेतनालाई भौतिक रूपमा निकाल्ने दुष्प्रयास नगरी म आदिवासी जनजातिको यो 30औं चाहिँ स्थापना दिवसको सन्दर्भमा झापा जिल्ला आदिवासी जनजाति महासङ्घको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद राम राईज्यू। आसन ग्रहणकै क्रममा काँकरभिट्टा भन्सार जीएसपी उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। पूर्व समन्वय परिषद पूर्व नगर सचिव उहाँलाई पनि यस स्टेजमा आएर अतिथिको आसन ग्रहण।